हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 15 को रिभ्यू लिएर उपस्थिति भएको छु। हामी यस भागमा देख्न सक्छौँ जिम्मल साहब साह्रै रिसाएको अवस्था छ भने जिम्मल साहबको मिज्यूको छोरी मित छोरी पनि यस भागमा आएको छ। अनि त्यही मित छोरीकै कारण जुठेहरूलाई उठाएको उचालेको कारण मन्दिरभित्र छिर्न खोज्दाखेरि त्यही विवादको कुरा यसलाई अन्तिममा देखाएको छ होइन साथीहरू। क्रमबद्ध रूपमा हेरौँ। सबभन्दा पहिला सुरुमा चाहिँ यता बुहारीले, जिम्मलको बुहारीले चिया बनाएको छ। अनि चियामा चाहिँ चिनी कम भयो भनेर यता सबलाई थर्काएको छ होइन। थर्काइसकेपछि यता श्रीधरलाई जुठेलाई बोलाले भनेर त्यसरी थर्काएर पठाउँछ होइन। थर्काएर पठाइसकेपछि श्रीधर जुठेको घरमा पुग्छ अनि जुठेलाई थर्काएर त्यहाँ छिटो आइज भनेर थर्काएरै बोलाउँछ होइन। किन बोलाएर भनेर यता छक्क पर्छ। अनि आमा छोरा चाहिँ होइन, यता गोथे चाहिँ आफ्नो चप्पल काटेर चाहिँ गाडी बनाइरहेको हुन्छ। अनि तँलाई बाउले देख्यो भने मार्छ भनेर यता गोथेको बहिनीले भनिरहेको छ। अनि त्यति नै बेला जुनकिरी आएको छ। अनि भित्र गएर मनमायालाई भेटेर भन्छ, कुरा भन्छ, आज बुबा साह्रै रिसाउनु भएको छ, जुठेलाई मार्छ होला आज, घरमा के काम छ भनेर के काम छ भन्न लगाएर टार्न लगाउ न है भनेर पठाउँछ। मनमायालाई पठाउँदाखेरि बाटोमै भेट्छ होइन। श्रीधरलाई म जुठे घरमा गएर आइसकेको त जानु पर्दैन भनेर त्यहाँबाट फर्काउँछ फेरि होइन। अनि जुठे यति बेलासम्म आएन भनेर अब जिम्मल साहब रिसाएर बसेको छ भने त्यत्तिकैमा आउँछ जुठे। जुठे आउँछ। अब त्यत्तिकैमा अब रिसाएर बन्दुक ल्यायो भनेर सबको अगाडि बन्दुक ताक्छ होइन। अनि बन्दुक ताकेपछि सबैजना डराउँछ। अनि त्यतिकैमा अस्ति त्यहाँ म जङ्गलमा लड्दाखेरि त्यो भाँचेको रहेछ, भाँचेछ, यसलाई बल्लै बना भनेर भन्दाखेरि सबैजना फेरि खुसी हुन्छ होइन। अनि त्यति भइसकेपछि हामी अर्को सिनमा देख्न सक्छौँ, यता गोथे चाहिँ मोटर चलाएर कहीँ गइरहेको हुन्छ। त्यति नै बेला गोथेलाई भेट्छ। अनि त्यो बाटोमा थोरै जिस्काउँछ, जिस्किन्छ होइन। अनि यता जुठेहरू घरमा आएर खुसी भएर बसेको छ, बन्दुक बनाएर श्रीधरलाई पठाइन्छ। अनि अब जिम्मलले पहिलाको ऋणहरू सबै मिनाखा गरिदिएपछि यहीको खुसियालीमा भोलि पूजा गर्ने जाने निर्णय पनि बनाउँछ होइन। अनि यता चाउरे चाहिँ अब खेतबारीमा खन्दै गर्दाखेरि भोक लागिसकेपछि अब ढिला खाजा ल्यायो भनेर किन ढिला आइस भनेर सोद्धाखेरि त्यो बाटोमा गोथेले डिस्टर्ब गर्यो नि भनेर भन्दाखेरि आफै मस्किस होला नि भनेर भन्छ होइन। अनि यता जिम्मल साहबको घरमा देखाएको छ, जिम्मल साहबले अब श्रीधरलाई पठाउँछ, जाँदा त्यहाँ गएर जुठेलाई भन्दै त्यहाँ मित छोरी आउँदैछ भनेर पठाउँछ, रिसाएर पठाउँछ होइन। आज मुड खराब छ जिम्मल साहबको। अनि भन्न जाँदै गएर त्यहाँ बोलाउँदाखेरि जुठे गइसकेको हुन्छ होइन। जुठेसँगै गोथे पनि अब लाग्छ होइन। अनि लगाइसकेपछि अब त्यहीँ बाटोमै भेट हुन्छ। अनि झोला बोकेर आउँछ। अनि यहाँ चाहिँ एउटा सन्देश दिएको छ, के काम गर्छ भन्दाखेरि म सानो आरनमा काम गर्छु भनेर भन्दाखेरि काम सानो ठुलो हुँदैन भनेर यहाँ बताएको होइन। अनि यतिकैमा अब गोथे चाहिँ यता चक्लेटको कुरा गरिरहँदाखेरि अब के कुरा गरे होला यसले भनेर गोथेलाई पनि थर्काउँछ जिम्मल साहबले होइन। अब आज सुतौँ छोरी, ए आज आराम गरेर छोरी, भोलि बिहानै उठेर गाउँ घुम्नुपर्छ बाउ छोरी भनेर कुरा गर्छ। अनि यता रात पर्छ। रात परेपछि गोथे र जुठे र जुठेको आमा चाहिँ यता कुरा गरेको छ होइन, भोलि बिहान उठेर पूजा गर्नुपर्छ भनेर प्लान बनाइरहेको छ। यतिकैमा अब दुईजना जान्छ पूजा गर्न। जाँदै गर्दाखेरि अब बाहिरबाट पूजा गरेर हुन्छ होइन। अनि जिम्मल साहबको बुहारी र मित छोरी चाहिँ यता पानी लिन गइरहेको हुन्छ। पानी लिन गइरहेको बेला मित छोरीले देख्छ, किन बाहिर बसेर पूजा गर्नुभयो, भित्र जानु भनेर भन्दाखेरि डराइ डराइ भित्र जाँदै गर्दाखेरि श्रीधरले त्यहीँ बाहिरै ढोकामै पुग्न लाग्दाखेरि थाली साली सबै फ्यालिदिन्छ होइन। फ्यालिसकेपछि तिमीहरूलाई पाप लाग्छ भनेर बेसरी थर्काउँछ। अनि कसले भन्यो तिमीहरूलाई, कसले उचाल्यो भनेर भन्दाखेरि मैले श्रीधर काका भनेर यता मित छोरीले भन्छ। यतिकै अन्त्य भएको छ साथीहरू। अर्को भागमा चाहिँ अब के होला त, जुठेलाई कि जिम्मल साहबले कारवाही गर्ला कि जुठेकै पक्षमा बोल्ला, यत्तिकै खुल्दुली छ साथीहरू। अब नेक्स्ट डे हामी हेर्नेछौँ। यति भन्दै तपाईँलाई रिभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। भोलि नयाँ भिडियोको साथमा भेट्ने बाचा।